हजुर सेवारो, म हवलदार सन्चै हुन्छ, आराम हुन्छ होला। अनि के छ खबर त हौ? चाडबाड सक्नुभयो, देउसी भैली पनि आयो, राम्रोसँग मनाउनु भयो होला नि। हस्। अनि भाइ के छ हौ तिम्रो खबर? हाल तिमी मलेसियामा छौ रे, राईको छोरो। अनि के साह्रो पारा खुस्केको हौ तिम्रो त? अरूको देवी देवतालाई गाली गर्नु, कसैलाई गाली गर्नु, मसँग प्रमाण छ, म दिमागले खेल्छु, म दुनियाँ दिइभएन। धेरै त भन्न चाहन्न भाइ, कसैको गाली गर्नु, कसैको देवी देवतालाई गाली गर्नु मान्छे कहिले पनि राम्रो होइन। अर्को कुरा, तिमीसँग त्यहीँ त्यति क्षमता भइदिएको भए, तिमीसँग त्यति दिमाग भइदिएको भए के बाउको घुँडा खान गएको मलेसियामा त आफ्नै देशमा काम गरेर खाउ न। तिमी त्यहीँ देशको मान्छे हो त, अरू त्यहाँको मान्छे होइन, तिमी मात्रै त्यहाँको मान्छे। नेपालमा बस्ने हिन्दू छ, बुद्धिस्ट छ र किराँत छ। बुद्धिस्ट नेपाली भयो अरे, किराँत धर्म मान्ने नेपाली भयो, हिन्दू धर्म मान्ने नेपाली होइन। तिम्रो प्रत्येक भिडियोमा, तिमीहरूको प्रत्येक व्यवहारमा त्यो देखाउँछ हिन्दू धर्म मान्ने नेपाली होइन भनेर। कि पशुपतिनाथ तिम्रै हो, नेपालमा भएको मठ मन्दिरहरू तिम्रो इतिहास हो, जानकी मन्दिर तिम्रो इतिहास हो। तिम्रो घरको छेउछाउमा कति मठ मन्दिर छ हौ, तिम्रो इतिहास होइन त्यो त। तिम्रो आफ्नो इतिहास आफैले जोगाउन सकेको छैन भने अरूको इतिहासमा के औँला हालेको? कसले अधिकार दियो तिमीलाई अरूको इतिहासमा औँला हाल्नु? तिम्रो दाजुभाइले विदेशीको धर्म मान्न थाले मान्छ एक माना चामलको लागि, जोगाउन सकेछौ तिमीले? तिम्रै दाजुभाइले पुस्तौ पुस्ता र तिमीले मुखबाट सुनेको एउटा भिडियोमा मेरो 3 पुस्तादेखि भारतको आर्मीमा जागिर गर्छ, त्यही भारतको विरोधमा तिमी बोल्छौ। कस्तो व्यवहार हो तिम्रो? के व्यवहार हो तिमी? हाल तिमी मलेसियामा छौ, तिमीसँग त्यति क्षमता छ भने, त्यति हक अधिकार तिम्रै हो भने नेपालमा आऊ न, नेपालमा आऊ अनि एक शब्द हिन्दूको देवी देवतालाई गाली गरेर देखाइदेऊ तिमी। तिमीसँग त्यतिकै क्षमता छ भने आऊ नेपालमा, आऊ नेपालमा, नेपाल आऊ अनि एक शब्द हिन्दूको देवी देवतालाई, अरू कसैको देवी देवतालाई गाली गरेर देखाइदेऊ। अनि त्यसपछि मान्छे तिमी साँच्चीकै राईको छोरो हो भनेर। म पनि लिम्बूको ज्वाइँ हो, आफ्नो देवी देवता मान्छु, लिम्बूको देवी देवता म पनि मजाले मान्छु, कुलभित्र आएको छु, गरिरहेको छु। तिमी मान या नमान, म त्योसँग घन्टा फरक पर्दैन, जहाँ थाहा हो। तर एउटा कुरा याद राख, यो लिम्बूको कलक हो। लिम्बूको देवी देवता आफू रहन्जेल आफूले मान्ने हो, आफू सकिसकेपछि आफ्नो छोराछोरीले मान्न सिकाउने हो। न मलाई विदेशबाट आएको मान्छेसँग मतलब छ, न मलाई विदेशीको धर्मसँग मतलब छ, न विदेशीको डलरसँग मतलब छ। नेपालमा बसोबास गर्ने हिन्दू हो, बुद्धिस्ट हो र किराँत हो। बाँकी जति छ नि यो विदेशको धर्म, विदेशबाट आएको सब तिमीहरूले गर्दा यस्तो भएको हो, अरू कसैले गर्दा भएको होइन। तिमीहरू जस्ता केही कुपात्रहरूले गर्दा यस्तो भएको हो नेपाल, अरू केही कारण छैन। केही राजापालामा भयो, जनता केही राजापालामा भएको हो, आएको हो। त्यसपछि तिमीहरू जस्तो कुपात्रले गर्दा देशमा उथलपुथल भयो। देशमा उथलपुथल भइसकेपछि तिमीहरू जस्तो कुपात्रले ल्याएको विदेशीको धर्म हो, मान्यो? तिमीहरू जस्तै कुपात्रले ल्याएको विदेशबाट आएको मान्छेलाई नागरिकता दिएको हो होइन भने म्यानमारको मान्छेले नागरिकता कसरी पायो नेपालको? पासपोर्ट पाएर साउदीमा छ, हाल उनीहरू खोरमा हो कहाँ त्यो थाहा भएन। बङ्गाली छ नेपाली पासपोर्टमा, सोध तिम्रो मान्छेलाई। पाकिस्तानी छ, सोध तिम्रो मान्छेलाई। अरू त के हो के हो, तिमीहरू जस्तो कुपात्रले गर्दा गरेको होइन यो देश बर्बाद। र त राजाले पनि अलि राजाबाट अलिअलि गलत भएछ, नभएको होइन, तर राजाबाट अलिकति भयो भने तिमीहरूले राजाले 1% गलत गरे नेपालीको लागि भने तिमीहरू 99% गरेछौ। तिमीलाई राजतन्त्र मन पर्दैन, म गणतन्त्रवादी रे, म यो वादी त्यो वादी, हामी मूलवासी रे, जाँठा हो। तिमी केही वादी होइन भाइ, तिमी एउटै वादी हो, डलरवादी। तिमी डलरको लागि आफ्नो सब थोक गरिरहेछौ विदेशमा बसेर, घरि हिन्दीमा, घरि पन्जाबीमा, घरि केमा, घरि केमा। आजसम्म तिमी मैथिली बोलेछौ, आजसम्म भोजपुरी बोलेछौ, किन त्यो त तिम्रो भाषा होइन? हिन्दी तिम्रो भाषा हो, बङ्गाली तिम्रो भाषा हो, पाकिस्तानी तिम्रो भाषा हो, अनि किन गुहार्छौ त पाकिस्तानीलाई? जाऊ न उतै बस न। तिमीसँग क्षमता छ भने नेपाल आऊ, नेपाल आएर हिन्दूको देवी देवतालाई गाली गर्दा देखाऊ। हिजो अस्ति तिमीले एउटा भिडियोमा गाली गरेछौ नि, आऊ न नेपाल, हिन्दूको देवी देवतालाई गाली गर। तिमीसँग प्रमाण छ त्यो पनि लिएर आऊ। हस्, जय पाथिभरा।